त्यहाँबाट चाहिँ प्रहरी पोस्ट चाहिँ भत्काउन लागिरहेछ माथिबाट। पुरै धुवाँ धुवाँले।
यहाँबाट पिटान दिएर रहेछ।
यहाँ महेन्द्र पुलमा चाहिँ टायर जलाइरहेछ। महेन्द्र पुलमा सायद सरकारी अफिस यो टेलिकमको अफिस जलिरहेको जस्तो देखिन्छ। बाइक उतै राखेको एकछिन गोली नै चलाएको टायर। यहाँ प्रहरी बिट यो बिचको चाहिने टहरो फोर्न लागिरहेछन् र महेन्द्र पुल चोकमै छौँ हामी। र यहाँ चाहिँ नेपाल टेलिकमको चाहिँ सरकारी गाडीहरू जलाइरहेको छ। अनि त्यहाँ बिचको चाहिँ नि प्रहरी पोस्ट। भत्किएन, सकेनन् केटाहरूले। एकदमै खतरा चाहिँ आन्दोलन चलिरहेछ पोखरामा। यहाँ प्रहरीले टियर ग्यास फालेको छ त्यहाँ पुरै। आमामामामामा। र आन्दोलन जारी छ, जारी रहनेछ। ल यहाँ साथीहरूले यो गर्न कोसिस गरिरहेको थिए, यो सम्भव भइरहेको थिएन। दूरसञ्चारको अफिस चाहिँ पुरै तोडफोड भएको छ। र गाडीहरू हेर्न सक्नुहुन्छ जलिरहेको अवस्था, पुरै जलिरहेको अवस्था। दूरसञ्चारभित्र चाहिँ एउटा समूह पुरै भित्र छिरेको अवस्था छ र भित्रबाट पुरै चाहिँ तोडफोड भइरहेछ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। र आन्दोलन र नाराबाजी भन्दा चाहिँ यहाँ तोडफोड व्यापक चलिरहेछ है, एकदमै धेरै। महेन्द्र पुल चोक।
जाम अगाडि गयो हुन्छ, बिस्तारै जाम। अब नयाँ बजारतिर आइपुगेका छौँ हामी। पृथ्वी चोक शान्त छ। एमालेको पार्टी कार्यालय, क्षेत्रीय कार्यालय जलाउँदैछन् प्रदर्शनकारीहरू र नगरपालिका पनि जलाइसकेको आन्दोलन एकदमै स्थितिभन्दा बाहिर गइरहेको अवस्था छ। एमालेको पार्टी कार्यालयतिर अगाडि बढिरहेको छ। पार्टी कार्यालय जलाउनका लागि अगाडि बढिरहेको स्थिति हामी देख्न सक्छौँ। ठुलै समूह चाहिँ अगाडि गइसकेको छ। पुरै उत्तेजित भिड चाहिँ यता अगाडि बढिरहेको अवस्था छ। यो नियन्त्रणभन्दा बाहिर छ। प्रहरी कहीँ पनि देखेको छैन सुरक्षाकर्मीहरू र यो आन्दोलन नियन्त्रण बाहिर राज्यमा धेरै नै ठुलो चाहिँ समस्या आउने स्थिति देखिएको छ। हामी हेर्न सक्छौँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा चाहिँ यहाँ साथीहरूले एउटा नारा लेखिरहेका छन्। ल
दादा तपाईँ रहेछ नि त यहाँ
यो त एकदम सेन्टर एरिया हो नि त। नयाँ बजार एरिया भनेको त एकदम सेन्टर हो के। माथि ऊ त्यहाँ पनि रहेछ नि।
यहाँ घरै चलेको त।
ए यहाँ चाहिँ यहाँ घर जलेको अवस्था छ। यो एकदमै धेरै पुरै घर चलाइएको अवस्था छ यहाँ।
नेताको रहेछ नि त।
यो कुन चाहिँ नेताको हो, स्थानीय नेताको। यहाँ चाहिँ कुनै नेताको घर चाहिँ सम्पूर्ण रूपमा ध्वस्त बनेको अवस्था छ। ल जाम जाम।
बाइक
यहाँबाट हेर्दा
बाइक सोरुमले बाइक
यहाँ साना विद्यार्थी भाइ बहिनीहरू छन्। टेलिकमको अफिस पुरै ध्वस्त भएको अवस्था छ।